आज मङ्सिर 12 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा पनि राम्रो बढोत्तरी भएको छ। करिब 39.7 अङ्कले बढेर नेप्से इन्डेक्स 2756 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि हिजो अस्तिको दाँजोमा बढेको छ। 9 अर्ब 31 करोड हाराहारीको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। बुलिस मारुबोजु टाइपको क्यान्डल बनेको छ। कारोबार रकम पनि 10 अर्बभन्दा थोरै कमको छ, 9 अर्ब 30 करोड हाराहारीको छ। मार्केट पार्टिसिपेसन तेज फेरि पनि बढ्दै गएको देख्न सकिन्छ। एभरेज कारोबार लाइनभन्दा अलिकति माथि रहेको छ र बजार चाहिँ केही दिन यतादेखि चाहिँ बढ्दो क्रममा देखिएको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा नै केही माथितिर गएको थियो र केही माथि गइसकेपछि केही समय साइडवेज बसेर फेरि पनि बजार माथितिर गएको थियो र आजको लागि एउटा डे हाई क्रिएट गरेर चाहिँ बजार केही समय चाहिँ एउटा सानो बिस्तारै इन्टरनल करेक्सनमा गएको थियो। अन्तिममा भने बढेर फेरि पनि बजार चाहिँ लगभग आजको लागि हाइएस्ट पोइन्टमा डे हाईमा नै क्लोज गर्न सफल भएको छ। र ट्रेन्ड के छ भनेर हेर्छौँ भने केही दिन यतादेखि नै हामीले हेर्दै आइरहेका छौँ कि बजार चाहिँ यसरी माथिबाट तल घटिरहेको बजार अहिले तलको करेक्सन एक लेभलमा करेक्सन सकाएर चाहिँ यसरी माथि बढ्दो क्रममा छ भन्ने कुरा थियो। यो प्याटर्न स्टिल भ्यालिड नै छ। अझै पनि अहिलेसम्म बजारको मुभ हेर्दा चाहिँ यसरी तलबाट माथि बढ्दो क्रममा राइजिङ फेजमा, इन्क्रिजिङ फेजमा नै मार्केट रहेको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार माफ गर्नु होला, 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर ओभरअलमा चाहिँ बेरिस छ। बजारले अगाडिको लोलाई ब्रेक गरेर मार्केट तल झरेर लोवर लो फर्मेसन गरेको छ। तर कतै यो चाहिँ एउटा जस्ट म्यानिपुलेसन मात्र हो कि भन्ने हिसाबले नै हामीले हेर्न सक्छौँ। र अहिले बजार चाहिँ यसरी माथि जाने क्रममा अगाडिको नजिकैको रिसेन्ट एउटा हाईलाई चाहिँ पार गरेर माथितिर गइसकेको छ। सो यसले चाहिँ बजारमा केही पोजिटिभ माहौल सिर्जना गर्छ कि भनेर हामीले हेर्न सक्छौँ। ओभरअलमा चाहिँ जबसम्म बजारले यो 2788को हाईलाई पार गर्दैन अगाडिको हाईलाई, तबसम्म बजारको मुभ चाहिँ यो माथि गएको मुभ चाहिँ बियरिस मुभ नै रहन्छ। किनभने ओभरअल स्ट्रक्चर भनेको हाम्रो यहाँदेखिबाट यहाँसम्म एउटा टप लगाएर एउटा अगाडिको लोको दाँजोमा एउटा लोवर लो फर्मेसन गरेर माथि गएको हुनाले यो हाईलाई पार नगरेसम्म चाहिँ पहिलो एनालाइसिस यसरी नै हामी हेर्न सक्छौँ। तर बिस्तारै मार्केटले इनिसियल रूपमा चाहिँ इन्टरनल हाईहरूलाई पार गर्दै माथि गएको हुनाले चाहिँ कतै यो लेभललाई पनि अब पार गर्छ कि भन्ने हिसाबले हेर्न चाहिँ सकिन्छ। सो अब यो अगाडिको लो ब्रेक नगरेसम्म चाहिँ अरू टाइम फ्रेम कम्बाइन गर्दा चाहिँ यसरी करेक्सन आयो भने पनि त्यो एउटा बाइङ अपर्च्युनिटी हुन सक्ने र यसरी बजार चाहिँ फेरि पनि माथितिर जान्छ कि भन्ने हिसाबले केही लजिक लगाउन सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। त्योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर कारोबार गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा सधैँ नै सेयर गरेको कुरा, बजार चाहिँ एउटा हाईलाई पार गरेर माथि हायर हाई फर्मेसन गरेको हुनाले यो तल आइरहेको मुभ एउटा करेक्टिभ मुभ मात्र हुन सक्ने र बजार यसरी माथि गएर पुनः अगाडिको हाईको हायर हाई नै फर्मेसन गर्छ कि भन्ने सक्ने। अहिले बजार माथि गएको छ। आवरली टाइम फ्रेम र 5 मिनट्स टाइम फ्रेम हेर्दा चाहिँ बजार चाहिँ अगाडिको हाईलाई पार गरेर माथितिर जाने हो कि भन्ने हिसाबले हामी हेर्न सक्छौँ। ओभरअल आवरली टाइम फ्रेमको मुभ चाहिँ मार्केटको सकारात्मक देखिएको छ। तर अब बजार एकैचोटि पार गर्न सक्दैन, इन्टरनल रूपमा मार्केट करेक्सन आउँछ, त्यो पनि फाइन छ। बजार यसरी एकैचोटि पार गर्न नसके पनि यसरी केही करेक्सन लिँदै तल आएर यसरी बजार माथि जान्छ भने त्यो पनि फाइन छ। तर अब यदि मार्केट करेक्सन आउने क्रममा यदि बजारले चाहिँ अब यो जुन अहिले 2660वटा फर्केको छ यो लेभललाई चाहिँ ब्रेक गर्छ भने अब बजार चाहिँ यो 2600को लेभलमा स्टेबल नहुन सक्ने र बजार चाहिँ अलिकति केही ठुलो फल हुन्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो अहिले बजार चाहिँ कस्तो फेजमा छ भन्दा आवरली टाइम फ्रेममा चाहिँ यसरी एउटा करेक्सन पश्चात अर्को नयाँ हायर हाई फर्मेसन गर्न माथि गइरहेको अवस्थामा चाहिँ हो कि भन्ने हिसाबले लिन मिल्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा जुन हिसाबले बजार घटिरहेको थियो, सुरुमा बनेको एउटा सानो एउटा जुन बुलिस क्यान्डल छ, दोजी टाइप क्यान्डल, यो क्यान्डलले नै घटिरहेको बजार केही रिभर्स गर्न सक्छ कि भन्ने कुरा थियो र यो क्यान्डल भ्यालिड भएको थियो हिजो र आज त्यसको कन्टिन्युसन भएको छ। यसरी हेर्दा चाहिँ बजार एक लेभलमा तल खसेको बजार माथितिर जान खोजेको प्राइस गरिरहेको रूपमा लिन सकिन्छ। र अब यो चाहिँ जुन अगाडिको जुन लेभलबाट बजार फल भएको छ यो चाहिँ पुनः एउटा सप्लाई जोन हो। अब अहिले बजार फेरि एक लेभलको सप्लाई जोनतिरै मार्केट आइपुगेको छ। सो जबसम्म 2788 बजारले पार गर्दैन तबसम्म चाहिँ अलिकति मार्केटको माथिको टार्गेट सेट गर्न गाह्रै हुन्छ। तर गइरहेको प्याटर्न आवरली टाइम फ्रेम र अहिले डेली टाइम फ्रेमको कम्बिनेसन हेर्दा पनि बजार चाहिँ एक लेभलमा राइज गर्न खोजेको हो कि भन्ने जस्तो देखेको छ। तर यहाँ सप्लाई रहेको कुरा चाहिँ हामीले इग्नोर गर्नु हुँदैन। 2765देखि लगभग लगभग 2760देखि 2790सम्मको सप्लाई जुन छ, सो यो लेभलबाट बजारले कस्तो रिएक्सन गर्छ त्यो हेर्न जरुरी छ। ओभरअलमा मार्केट डेली टाइम फ्रेमको आजको क्यान्डलले चाहिँ एउटा बुलिस कन्टिन्युसनकै इन्डिकेसन गर्छ। यसले बजार माथितिर गइरहेको छ, सप्लाईको नजिक छ, त्यो नोटिस गर्नु पर्यो। तर ओभरअल आजको क्यान्डल चाहिँ एउटा बुलिस कन्टिन्युसन टाइपको, अप कन्टिन्युसन टाइपको क्यान्डल चाहिँ बनेको छ। कन्क्लुजन म गर्छु, त्योभन्दा अगाडि फेरि पनि एउटा जानकारी। यदि हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ, मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। ओके, अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेमको आजको क्यान्डलले माथितिर अप कन्टिन्यू गरिरहेको इन्डिकेट गर्छ, तर हामी नजिकै सप्लाईमा छौँ डेली क्यान्डल अनुसार भन्ने कुरा बुझ्नु पर्यो। मिन्स भोलि केही बजार चाहिँ माथि गए पनि केही करेक्सनमा जान सक्ने चान्सेसहरू रहन सक्ला। त्यस्तै आवरली टाइम फ्रेमको मुभ पोजिटिभ छ, एक लेभलमा राइज गरेपछि अलिकति केही साइड बसेको जस्तो देखेको छ, तर बजार चाहिँ माथि जान खोजेको करेक्सन सकाएर माथितिरकै ट्रेन्ड कन्टिन्यू गरिरहेको अवस्थामा देखिन्छ क्लियरली। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ एउटा माथितिर जान खोजेको अवस्थामा यसरी माथिबाट चाहिँ तल एक लेभलमा फल गरिसकेपछि चाहिँ यसरी माथिबाट तल एक लेभलमा फल गरिसकेपछि फेरि माथितिर जान खोजेको देखिन्छ भने 5 मिनट्स टाइम फ्रेममा पनि मार्केटको मुभ चाहिँ यसरी तलबाट माथि बढ्दो क्रममा स्ट्रङ ट्रेन्डका साथ माथि गइरहेको अवस्थामा चाहिँ देखिएको छ। तल आइहाल्छ भने पनि त्यो एउटा नर्मल करेक्सनको लागि मात्र आउन सक्ने सुरुवाती चरणमा त्यसरी हेर्नुपर्छ। बिस्तारै के कस्तो प्याटर्न क्यान्डल्सहरू फर्मेसन हुन्छ सबै क्यान्डल हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। डे टु डे एनालाइसिस गरिरहेका हुन्छौँ। सो डे टु डे मार्केटको मुभ कस्तो छ, कस्तो क्यान्डल बन्छ त्यो हेर्दै अगाडि बढ्नु चाहिँ बुद्धिमानी हुन्छ भेरी सर्ट टर्म ट्रेडरहरूले। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।